मैले देखिनँ, जुनसुकै ठाउँमा जाउँ, जुनसुकै गाउँमा जाउँ, जुनसुकै चोकमा जाउँ, जुनसुकै व्यक्तिको कुरा सुनौँ, रवि लामिछाने ठिक, रवि लामिछानेलाई फसाइयो, रवि लामिछाने अबको विकल्प देशको प्रधानमन्त्री हुनेवाला व्यक्ति हो, अबको विकल्प पार्टी भनेको पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर बुढापाकादेखि युवा बाल बच्चासम्ममा त्यो छाप बसिसकेको छ। त्यसैले दुःख नगर्नुहोस्, युवा वर्गले अब त्यो पत्याउँदैनन्। जो नेताको पछि पछि लागेर झोले बनेर हिँडेको हुन्छ र त्यसले भनेको कुरा फेरि त्यही युवाले बुझ्छ भन्नु मूर्खता हो। मूर्खको पछाडि नेपाली जनता छैन। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गिराउनको लागि 100वटा क्यामेराको अगाडि बोले पनि, 100वटा टेलिभिजनमा अन्तर्वार्ता दिए पनि, फेसबुक, टिकटक, युट्युब लगायत जता गएर बोले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको सानो सानो क्लिपलाई डाउनलोड गरेर त्यसको अर्थ लगाए पनि, त्यो बारेमा अध्ययन अनुसन्धान गरे पनि मलाई लाग्छ नेपालमा जनता बेडा छैनन्, नेपालमा जनता विवेकशील छन्, नेपाली जनताले बुझेका छन्, नेपाली जनता तपाईँहरूभन्दा एक स्टेप माथिल्लो लेभलमा छन् र जनताले विश्वास गर्दैनन्। जति गिराउन खोज्नुहोस्, जति नै दबाएर बोल्नुहोस्, जति नै बिगार्न खोज्नुहोस्, जति नै भाँड्न खोज्नुहोस्, नेपाली जनता पत्याउनेवाला छैन।